जीवनमा कतिचोटि हामी मण्डली आउँछौँ, सङ्गति बस्छौँ, तर पनि आज हाम्रो जीवनमा चाहिँ कतिपय कुराहरू चाहिँ कमी हुँदछ क्या प्रिय, कमी कमजोर हुँदछ। शरीरको कानले नसुन्नुहोस्, आत्माको कानले सुन्नुहोस्। शरीरको आँखाले प्रभुलाई नहेर्नुहोस्, आत्मिक आँखाले प्रभुलाई हेर्नुहोस्। तब तपाईँले प्रभुको नजिक हुनेछ, तब तपाईँ चाहिँ प्रभुबाट कहिले पनि टाढा हुने छैन। हालेलुया। पवित्र अनि जीवित जिउँदो वचनका आज शीर्षक, हामी प्रभु येशूलाई विश्वास गर्नेहरूले दशांश भेटी दिए तापनि प्रार्थना छैन भने सबै व्यर्थ हुनेछ, ग्रहण योग्य नभएको हुन्छ। हेर्नुहोस् है, हामीले दशांश दिइरहेको छ, उपवासको भेटी दिइरहेको छ, मण्डली पनि गइरहेको छ, हामी आराधना गरेको छौँ, सेवकाई गरेको छौँ, डाँडाको प्रार्थना गरेको छौँ, 24 घन्टा बसेको छौँ, होल नाइट बसेको छौँ, तर हामी परमेश्वर येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्ध केद्वारा हुँदछ? प्रार्थनाद्वारा। हालेलुया। जब हाम्रो जीवनमा प्रार्थनै छैन, जतिसुकै वचन बाँड्नुहोस्, जतिसुकै आराधना गर्नुहोस्, के हुँदैन? ग्रहण योग्य हुँदैन। किन? प्रार्थनै छैन त। अनि त्यस कारणले हाम्रो जीवनमा कतिचोटि कस्तो हुन्छ भने प्रिय, जब प्रार्थना भएपछि प्रभुले भन्नुहुनेछ, छोरा आज यो साइडमा जाऊ, छोरी आज यता जाऊ। बल्ल हामी प्रार्थना छ र भो सबै कुराहरू सिकाउनुहुन्छ। जब हाम्रो जीवनमा प्रार्थनै छैन, हामी अन्यलमा हुनेछ। दशांश, धन्यवाद भेटी, छुटकारा भेटी, उपवास भेटी, आज पाप क्षमा भेटी, आज जस्तो सुकै सङ्गति गरे पनि प्रार्थना छैन त के हुनेछ? सबै कुरा चाहिँ जेरो हुनेछ। जब हाम्रो जीवनमा प्रार्थना छैन तब के हुनेछ? तपाईँलाई झट्याङ्ग रिस उठ्छ। जब हाम्रो जीवनमा प्रार्थना हुँदछ त्यो व्यक्तिको जीवनमा के हुनेछ? नम्रता हुनेछ। हालेलुया। अनि प्रेम आउनेछ। अनि तपाईँलाई प्रभुले फरक फरक दर्शनहरू दिनुहुनेछ है। जब हाम्रो प्रार्थना छैन, हाम्रो सबै कुरामा स्टप हुनेछ भन्ने कुरा आज हामी वचनद्वारा सुन्दैछौँ। लुका 10:38 देखि 41 पदसम्म।
उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्थिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशूकहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन।
हालेलुया! हेर्नुहोस् है प्रिय, मार्था र मरियमको घरको विषयमा छ। मार्थाले कसरी चाहिँ प्रभुलाई सत्कार स्वागत गरे, मरियमले कसरी स्वागत गरे, त्यो विषयमा चाहिँ आज हामीलाई सिकाउँदै हुनुहुन्छ। एउटा चाहिँ परपरको प्रार्थना हुन्छ, एउटा भित्रीको प्रार्थना। हालेलुया। त्यो भित्री प्रार्थनाद्वारा चाहिँ हामी प्रभुको नजिक, प्रभुको प्रेममा बसेर रुँदै प्रार्थना गर्छौँ। बाहिरी प्रार्थनाबाट चाहिँ केही थाहा हुँदैन। जसरी मकै भुँड्या जस्तो थियोलोजीमा पटटटट भन्छ, हेर्नुहोस् है। अनि मार्थाले चाहिँ के गरे त? प्रभु येशू मसीहलाई घरमा मात्रै स्वागत गरे, हेर्नुहोस् है। अनि मरियमले चाहिँ के गरे त प्रिय? आज चाहिँ उहाँको नजिक बसेर, प्रभु येशूको नजिक बसेर के गरे? स्वर्गको राज्यको वचन सुने। हालेलुया। यसको अर्थ के हो भने प्रिय, तपाईँ र मैले रुँदै रुँदै प्रभुसँग बातचित गरेको, तपाईँ र मैले हृदयबाट पवित्र आत्मालाई रिसिभ गरेको, अनि तपाईँ र मैले अन्य भाषालाई एक्सेप्ट गरेका, अनि तपाईँ र मैले अगमवाणीलाई रिसिभ गरेको, अनि तपाईँ र मैले साँचो बिलाउनद्वारा प्रभुसँग बातचित कनेक्सन गरेको, यो चाहिँ के रहेछ त? असल कनेक्सन रहेछ। हालेलुया। हेर्नुहोस् है, दियाबलसले खोज्न नसक्ने कुराहरू छ, लुसिफरले खोज्न नसक्ने। हामी त्यो दुईजना दिदीबहिनीमा यति डिफ्रेन्ट हामी त्यहाँ पाउँदछौँ। मार्थाले चाहिँ के गरे त? घरमा मात्रै स्वागत गरे, बाहिरबाट गरे। तर मरियमले के गरे त? भित्रैबाट रिसिभ गरे। मरियम चाहिँ प्रभु येशू मसीह आउँदा के त्यहाँ काम गरिरहेको थियो? मरियमले जब प्रभु येशू आउनुभयो, गुरुज्यू आउनुभयो, साँचो परमेश्वर उद्धारकर्ता मुक्तिदाता त्यहाँ आउनुभयो, मरियम के भयो त? उहाँको पाउनिर बसेर चाहिँ उहाँको वचनलाई रिसिभ गर्नुभयो। हालेलुया। तपाईँले याद गर्नुहोस्, घर जाँदा तपाईँको कुनै त्यस्तो भएको छ? त्यो नगर्नुहोस् है। आज यो वचन सुनेर तपाईँले लागू गर्नुहोस्। कोही तपाईँको घरमा प्रार्थनाको लागि प्रभुको जनहरू आउँदै हुनुहुन्छ, संसारको धन्दामा नलाग्नुहोस्, परमेश्वरको स्वर्गीय धन्दामा लाग्नुहोस्। तब के हुनेछ? स्वर्गमा ठुलो इनाम हुनेछ। हाम्रो जीवनबाट त्यो कहिले पनि हटेर जाने छैन, कहिले पनि खोसिने छैन। हालेलुया। हाम्रो जीवनमा कसरी चाहिँ प्रभुको राज्यलाई एक्सेप्ट गर्ने, परमेश्वरलाई कसरी चाहिँ रिसिभ गर्ने, प्रभुको वचन हामी सुन्दा कस्तो हुँदछ, परमेश्वरलाई रिसिभ गर्दा हामी कस्तो हुँदछ, प्रभुको नजिक जानलाई हामी कस्तो जीवन जिउन पर्छ, विशेष यो वचनद्वारा हामी आशिषित हुँदैछौँ।
लूका 2:36 देखि 39 पदसम्म यसरी लेखिएको छ। आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। जब तिनीहरूले परमप्रभुको व्यवस्था अनुसार सबै काम गरी सिध्याए, तब तिनीहरू गालीलको आफ्नै सहर नासरतमा फर्के।
हालेलुया। हेर्नुहोस् है प्रिय, किन अगमवादिनी भन्नुभयो भने उहाँले चाहिँ परमेश्वरको नजिकमा भएर प्रार्थना गरेको कारणले प्रभुसँग के गरेको समय बिताए। म विधवा भएँ भनेर रोएन, प्रभुको आराधना गर्न छोडेन, उपवास बस्न छोडेन, सेवा सङ्गति गर्न छोडेन, प्रार्थना गर्न छोडेन। 84 वर्षसम्मको उमेरमा। हालेलुया। विधवा भएर पनि यहाँ परमेश्वरलाई नछोडेको कुराहरू, परमेश्वरको पवित्र वेदीलाई नबिर्सेको कुराहरू, परमेश्वरको भवनमा बसेर प्रार्थना उपवास बसेको कुरा हामी यहाँ पाउँदछौँ प्रिय। 84 वर्ष भन्नुभएको छ। हेर्नुहोस् त, कतिजना प्रिय परमेश्वरको छोराछोरी के भन्नुहुन्छ? म त यति वृद्ध भएँ, म उपवासै बस्न सक्दैन है। परमेश्वरको लागि चाहिँ तपाईँ र म चाहिँ उपवास एकदमै बस्न जरुरी छ, प्रार्थनामा समय बिताउन जरुरी छ, आराधनामा समय बिताउन जरुरी छ। हालेलुया। जब तपाईँले हृदयबाट परमेश्वरको आज्ञालाई रिसिभ गर्नुहुन्छ, तब तपाईँ के हुनेछ? सबै कुराबाट तृप्त भएर विजय भएर जानेछ। हालेलुया। याद गर्नुहोस् है, तपाईँले आफूले आफूलाई कहिले कमजोर नठान्नुहोस्। किन? जुन दिन तपाईँले प्रभु येशू मसीहलाई विश्वास गर्नुभएको छ, ग्रहण गरेर बप्तिस्मा लिनुभयो, त्यस दिनबाट तपाईँको हृदयमा को हुनुहुन्छ? पवित्र आत्माको वास गरिसक्नु भएको छ। परमेश्वरले यो 21औं शताब्दीमा नि यस्तै आत्मिक आराधकहरू खोजी गर्नुहुन्छ प्रिय। मलाई यो दिनुहोस्, त्यो दिनुहोस् भन्ने आराधकहरूलाई प्रभुले सुन्नुहुन्न। प्रभु मलाई यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस् भन्ने आराधकहरू प्रभुले चाहनुहुन्न। धेरै एक हप्ता आउँछ सेवामा, लौ न, मेरो त यस्तो भयो उस्तो भयो, गर्नु सुरु हुन्छ। बरु तपाईँको नजिकको मित्रले धोका दिनुहुन्छ, नजिकको तपाईँ आफूसँगै बेडमा आराम गर्ने पतिले धोका दिन्छ, पत्नीले धोका दिन्छ, छोराछोरीले धोका दिन्छ, आफन्तले धोका दिन्छ, आमा बुवाले सबैले धोका दिन्छ, तर येशूले कहिले पनि तपाईँलाई धोका दिनुहुन्न। हालेलुया! प्रभु येशूले कहिले पनि तपाईँलाई धोका दिनुहुन्न। हेर्नुहोस् है, त्यस कारणले अनि उहाँ चाहिँ के गरे त? प्रभुको समय, प्रभुमा समय बिताए, प्रभुसँग नजिक भए, प्रार्थनामा समय बिताए। त्यो समय बिताएको कारणले उहाँलाई प्रभुले त 84 वर्षसम्म है, 84 वर्षको उमेरसम्म पनि तगडा बनाउनु भयो उपासनामा अनि साँचो नै प्रार्थनामा अनि सबै कुरामा चाहिँ के गर्नुभयो? विजय दिनुभयो। हालेलुया!
मत्ती 6:33 पदमा यसरी लेखिएको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्।
पहिला सुरु चाहिँ हामीले के खोज्नु पर्दो रहेछ? उहाँको धार्मिकता। उहाँको धार्मिकता भन्न साथ के त? हामीले प्रार्थना, सेवा, सङ्गति, आज प्रभुको आवाजलाई हामी रिसिभ गर्न पर्दो रहेछ। तब अटोमेटिक हाम्रो जीवनमा के हुनेछ? आशिष बर्सिनेछ। हालेलुया! आत्माको आशिष, भौतिक आशिष हामीहरूको जीवनमा बेसपोट भएर आउनेछ। हालेलुया! रुपियाँ पैसाको आशिष पनि बेसपोट भएर आउनेछ। खै पावर? हालेलुया! हेर्नुहोस् है, हाम्रो जीवनमा पावर आउनुपर्छ। के को पावर? पवित्र आत्माको आगोको पावर। हालेलुया! हो, बल्ल स्वर्गसम्म बुवाले सुन्नुभयो। कतिचोटि हाम्रो चाहिँ के हुन्छ भने पश्चाताप गर्छौँ नि, लौ न मेरो मित्रले पो सुन्छ क्या हो यता वरिपरि कस्तो रुयो, मलाई कस्तो नराम्रो देख्यो होला, त्यो चाहिँ दुष्ट ल्याइदिन्छ क्या। अनि त्यसकारण तपाईँलाई रुन मन लाग्छ, प्रिय हुनुहोस्, आज जिजस टिभी नेपालमा आएर तपाईँ रुनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस्, तपाईँ प्रभुसँग आफ्नो हृदयको रोदनहरू भन्नुहोस्, प्रभुले तपाईँको रोदन प्रभुले सुन्नुहुनेछ। हालेलुया। हेर्नुहोस् है, तपाईँ गुम्साएर नराख्नुहोस्। तपाईँलाई कोठामा गाह्रो हुन्छ, तपाईँलाई रुन मन लाग्छ, तपाईँलाई कहीँ जाँदा गाह्रो हुन्छ, तर आज जिजस टिभी नेपाल चाहिँ यस्तो ठाउँ हो कि प्रिय, तपाईँ चाहिँ स्वतन्त्र भएर परमेश्वर पवित्र आत्माको आम्ने सामने बसेर बातचित गर्ने ठाउँ हो प्रिय। हालेलुया। त्यस कारणले प्रिय, आज परमेश्वरले के भन्नुभएको छ? तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। नम्बर 1 मा उहाँको धार्मिकता, उहाँको राज्यलाई हामी खोज्दछौँ। राज्य भन्नाले के त? हामी चाहिँ सेवा सङ्गति खोज्दछौँ, उपवास, पश्चाताप, प्रार्थना, आज सबै कुरा खोज्दछौँ। के हुनेछ? अनि अटोमेटिक हामीलाई उहाँको आत्माद्वारा दान वरदान थपिनेछ। हेर्नुहोस् है, उहाँको धार्मिकता नखोजेर आज अरू चिजलाई तपाईँ र मैले पक्रेर हिँड्यो भने हामी केही पनि पाउन सक्दैनौँ है। लौ न, मेरो त यो अफिस टाइम यस्तो पो भयो, लौ न आज त सङ्गति यति लामो पो भयो, आज त वचन कति लामो। हेर्नुहोस् त, कस्तो डरलाग्दो कुरा छ, गनगन सुरु है। यो सबै कुरा चाहिँ हामीले स्टप हुनुपर्दछ। हालेलुया। हाम्रो लागि चाहिँ के हुनु पर्यो प्रिय? प्रभुको वचन अझै सुनेर जान सकौँ। किन? हप्ताभरि हामी संसारिक काम गर्नुपर्छ हजुर है। हप्ताभरि संसारको काम गर्नाले तपाईँ के छ त? रित्तो भएर आउनुभएको छ। प्रभुको वचनद्वारा, प्रभुको शक्तिद्वारा, अभिषेकद्वारा तपाईँ के हुन्छ? भरेर जानुपर्छ। उहाँको धार्मिकता भन्न साथ के त? प्रार्थनाको जीवन अनि प्रभुको नजिक फास्टिङ, उपवास, सेवा सङ्गति जब हामी खोज्दै जान्छौँ, हाम्रो लागि चाहिँ उहाँले आत्मा अभिषेक अनि दान वरदान आवाजहरू सबै कुरा चाहिँ अटोमेटिक थपेर लानुहुनेछ। लौ न प्रभु, मेरो त यस्तो एन्सर आउनु पर्यो, यस्तो गर्नु पर्यो, मेरो परिवारमा यस्तो छ भन्यो भने के हुनेछ? त्यो एन्सरै आउँदैन।
मर्कुस 10:17-21 पदसम्म।
यसरी लेखिएको छ, 17 पद। येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, नठग्नु, आफ्ना बुवा र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गर्न भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग।
हालेलुया! हेर्नुहोस् है प्रिय, भर्खरको जवान ठिटा चाहिँ त्यहाँ प्रभु येशूको नजिकमा आएर उहाँलाई चाहिँ घुँडा टेकेर त्यहाँ चाहिँ भन्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरि, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ है? तर प्रभु येशूले के भन्नुभएको छ भने, हेर्नुहोस् है, परमेश्वरको राज्यमा धन सम्पत्तिले पनि यति असर गर्ने कुराहरू हामी यहाँ चाहिँ प्रभुको वचन त्यो ठिटाको जीवनमा यो अब युवा अवस्थाबाट मैले सबै व्यवस्था विधि विधान पालन गरेको छु, तर प्रभु स्वयंले येशू मसीहले, येशू क्राइस्ट, जिजस क्राइस्टले त्यहाँ के भन्नुभएको छ? तिमीले एउटा कुरा चाहिँ अभाव गरिरहेको छौ। के कुरा? तिमीसँग जे छ त्यो सबै बेचेर गरिबहरूलाई देऊ। हालेलुया! हेर्नुहोस् त, त्यस कारणले प्रिय, प्रभु येशूलाई नजिकबाट प्रेम गर्न, प्रभु येशूसँग गएर नजिक बातचित गर्नलाई हामी के हुनु पर्दो रहेछ? सबै कुराबाट, संसारको बन्धनबाट हामी आजाद हुनु पर्दो रहेछ। हालेलुया। जब तपाईँ तर यो 21औँ शताब्दीमा त्यो चाहिँ जो कोहीले गर्न सक्दैन। आज चाहिँ यो वचनद्वारा हामी के पाउँदछौँ? संसारको रुपियाँ पैसा धन सम्पत्तिले पनि हामी के हुँदो रहेछ? प्रभुको नजिक नजाने कुरा छ। अनि हामी चाहिँ स्वर्ग जान पनि त्यहाँ चाहिँ तगारोको कुरा हामी देख्दछौँ। धनी मानिसले पछि हामी फर्केको देख्छौँ? फर्केको देख्दैनौँ प्रिय। अनि वरिपरि हेरेर येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्न कठिनाइ छ। हालेलुया। हेर्नुहोस् है, प्रभुलाई विश्वास गर्न कठिनाइ छ, प्रभुको नजिक जान कठिनाइ छ। आज हामी चाहिँ परमेश्वरको राज्यलाई, येशूको राज्यलाई खोजौँ, आत्मिक कुरालाई फलो गरौँ। संसारको अभिलाषाले हामीलाई संसारतिर लाँदछ, संसारको अभिलाषाले लुसिफरको एरियामा पुर्याउँदछ। हामी आत्मामा प्रभुसँग, हाम्रो जिउँदो बुवासँग कनेक्सन नहुने कुराहरू हामी यो वचनद्वारा पाउँदछौँ। हालेलुया। हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछ प्रिय। त्यस कारणले प्रिय, आज हामी हेर्छौँ भने अनि दाउद राजाले पनि के गरे त? परमेश्वरको भवन छोडेनन्। किन? परमेश्वरलाई दाउद राजाले प्रेम गर्नुहुन्थ्यो, परमेश्वरले पनि दाउदलाई प्रेम गर्नुहुन्थ्यो प्रिय। अनि त्यति मात्र नभएर हामी मरियमको जीवनमा मरियमले संसारको कुरा हेरेन, प्रभुको वचनलाई पक्रिरहे, अनि त्यो चाहिँ कहिले खोसिने छैन भनेर चाहिँ हामी चाहिँ साँच्चै नै प्रिय लुकाको पुस्तकबाट हामी पाउँदछौँ। अनि धनी मानिस फर्केनन्। जब तिम्रो धन सम्पत्ति बेचेर गरिबहरूलाई दान देऊ भन्दछ, धनी मानिसमा क्या त लोभ छिर्यो प्रिय। हेर्नुहोस् है, त्यस कारणले प्रिय, अनि 84 वर्षको जुन वृद्ध हुनुहुन्छ अनि स्त्री, अनि उहाँको जीवनमा 84 वर्षसम्म पनि परमेश्वरको भवनमा त्यहाँ चाहिँ के गरे त? प्रभुलाई खोजिरहे, प्रभुसँग बातचित गरिरहे। अनि आज त्यस कारणले तपाईँले दशांश, धन्यवाद भेटी, छुटकारा भेटी, आराधना भेटी आज चढाउनु भएको होला, तर तपाईँ प्रभुको नजिक कनेक्सन छैन भने सबै फेल हुनेछ प्रिय। त्यस कारणले हाम्रो जीवनमा एकदमै प्रार्थना चाहिँ हुन जरुरी छ। हालेलुया। प्रार्थना छैन हाम्रो सबै कुरा जेरो हुनेछ। प्रार्थना छ सबै कुरा चाहिँ हाम्रो विजय पास हुनेछ। हालेलुया।
याद गर्नुहोस् है, कतिको प्रार्थना गर्नुहुन्छ? याद गर्नुहोस्, प्रार्थना कतिको गर्नुहुन्छ? प्रभुलाई तपाईँले यो समयमा भन्नुहोस्, मैले प्रभु अब दिनबाट म प्रार्थनामा समय बिताउँछु भन्नुहोस्। कतिचोटि हाम्रो जीवनमा हामी बाहिर संसारको कामले थकित हुन्छौँ, प्रार्थना छैन, तपाईँ चेरो हुनेछ, रुखो शब्द क्रोध आउनेछ। बिना प्रार्थनाको तपाईँले सेवाकाई गर्नुभयो भने त्यहाँ तपाईँको जीवनमा के हुनेछ? रुखोपन हुनेछ। जब हाम्रो प्रार्थना गर्दछ प्रिय, यो हृदय चाहिँ मलिलो हुँदछ। हालेलुया। जब हामी प्रार्थना छैन, यो हृदय हाम्रो मलिलो हुन सक्दैन। हेर्नुहोस् है, हजुरहरू पनि अब आउँदा तयार भएर आउनुहोस्, पश्चाताप सहित प्रभु आज म तपाईँको आत्मामा तयार भएर आउनेछु, मलाई छुनुहोस्, मलाई पनि विलापको हृदय दिनुहोस् भनेर आउनुहोस्। साँच्चै नै प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। तपाईँले दशांश भेटी दिनुभएको छ, धन्यवाद भेटी दिनुभएको छ, मण्डली पनि आउनु भएको छ, तर तपाईँको जीवनमा प्रार्थना छ कि छैन? प्रार्थना छैन भने सबै एन्सरिङ स्टप हो प्रिय। प्रार्थना छ भने सबै एन्सरिङ आउनेछ। त्यस कारणले यो घडी यो समय शारीरिक आँखा बन्द गर्नुहोस्, आत्माका आँखा खोलेर एकछिन बिलौना गर्नुहोस्, प्रभुले लुटेको प्रार्थनाको विषयको पश्चाताप गर्नुहोस्। प्रभुलाई दिन पर्ने समयमा तपाईँले संसारिक कुरालाई पो दिइरहेछ कि संसारको अभिलाषालाई पो दिइरहेछ कि, याद गर्नुहोस् प्रिय। साँचो पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु अब म कहिले पनि त्यस्तो गर्ने छैन, अबदेखिबाट म तपाईँलाई जसरी 84 वर्षसम्मको वृद्ध आमाले तपाईँमा समय बिताएको थियो, तपाईँको समयलाई लुटेको थिएन, जसरी मरियमले तपाईँ आउन साथ स्वागत सत्कार गरेर तपाईँको वचन अनुसार नजिक बसेको थियो हजुरको पाउदानीर, जसरी प्रभु त्यति मात्र नभएर परमेश्वर बाबा दाउद राजाले जसरी तपाईँमा समय बिताएको थियो, अब म पनि त्यसरी बिताउने छु, अब म पनि तपाईँको आज्ञालाई पालन गर्नेछु। प्रभु मैले कतिचोटि चाहिँ अन्यलमा सेवाकाई गरेँ, कतिचोटि अन्यलमा तपाईँको आज्ञा बिना म हिँडेँ, प्रभु मलाई क्षमा दिनुहोस्, पवित्र आत्मा मलाई क्षमा दिनुहोस्, यो घडी समय म पश्चाताप गर्दछु भनेर साँचो बिलौना गर्नुहोस्, साँचो पश्चाताप गर्नुहोस्। आजको तपाईँको पश्चातापबाट बितेको समयको सबै पापहरू क्षमा हुनेछ। आजको तपाईँको पश्चातापबाट प्रभुले तपाईँको सबै एन्सरहरू तपाईँलाई फिर्ता दिनुहुनेछ। क्षमा माग्नुहोस् प्रिय। यो घडी यो समय तपाईँको टुटेको हृदय लिएर आज परमेश्वरलाई तपाईँले भन्नुहोस्, प्रभु अब म कहिले पनि यस्तो गर्ने छैन, प्रभु म तपाईँको आज्ञालाई निरन्तर रिसिभ गर्नेछु, प्रभु म तपाईँको आवाजलाई रिसिभ गर्नेछु, प्रभु अबदेखिबाट म सदा सर्वदा प्रार्थनामा समय बिताउनेछु, तपाईँलाई हृदयबाट रिसिभ गर्नेछु, हृदयबाट अँगाल्नेछु। प्रभु क्षमा दिनुहोस्। कतिचोटि सांसारिक कुरामा मैले समय बिताएँ, कतिचोटि संसारको हेराइमा समय बिताएँ, संसारको लगाइमा समय बिताएँ, अब म कहिले त्यस्तो गर्ने छैन, अब म कहिले पनि त्यो कुराहरू गर्ने छैन। प्रभु मलाई क्षमा दिनुहोस्, पवित्र आत्मा मलाई क्षमा दिनुहोस्, पवित्र आत्मा मलाई साँच्चै आजबाट यो सबै बन्धनबाट छुटकारा गर्नुहोस्। जसरी तपाईँले साँच्चै दिनुभएको जुन तपाईँको वचन अनुसार मरियमको जीवन जस्तो मेरो जीवन भएको, 84 वर्षसम्मको त्यो वृद्ध आमाको जीवन जस्तो मेरो जीवन तपाईँले दिनुहोस्। तपाईँले माग गर्दै लानुहोस् प्रिय, हृदयबाट एक्सेप्ट गर्दै लानुहोस्। आज किन म रिक्खो छु, मेरो प्रार्थना कम भएको छ, मेरो हृदयको जगलाई मलिलो बनाउनुहोस् प्रभु। आज मेरो सबै कुरालाई तपाईँले क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। पवित्र आत्मा क्षमा दिनुहोस्। आजसम्म पनि मेरो एन्सर किन आएन, मेरो प्रार्थना कम भएको कारणले मुख खोलेर पश्चाताप गर्दै जानुहोस् प्रिय। आज यो घडी यो समय तपाईँको जीवनमा पवित्र आत्माले कार्य गर्दै हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई त्यो हृदयको कुरालाई पखाल्दै हुनुहुन्छ। पवित्र आत्माले तपाईँको हृदयमा भएको पापहरूलाई धुँदै हुनुहुन्छ। पवित्र आत्माले तपाईँको जीवनमा फिल्टर गर्दै हुनुहुन्छ, सोच विचारलाई चेन्ज गर्दै हुनुहुन्छ, बोली वचनलाई चेन्ज गर्दै हुनुहुन्छ, हृदयमा भएको पापको कुरालाई पखाल्दै हुनुहुन्छ। पवित्र आत्माले भन्नुभएको छ, प्रभुको नजिक जानुहोस्, पवित्र आत्मा लिनुहोस्, चङ्गाई लिनुहोस्, छुटकारा लिनुहोस्। पवित्र आत्माले कतिचोटि तपाईँलाई यो आज्ञा गर्नुभएको छ र पनि त्यो एक्सेप्ट गर्न सकेको छैन। रिसिभ गर्नुहोस् प्रिय, रिसिभ गर्नुहोस्। ए बारा से रासो या तो रासा काराबसे या तो या ताराबसे। पवित्र आत्मा छुनुहोस्, छुनुहोस्। यो घडी, यो समय तपाईँको आत्माले कार्य गर्नुहोस्। Oh Lord Jesus, Heavenly Father, praise of God Father, favor of God Father, Father, तपाईँको आत्माको टच, तपाईँको शक्तिको टच, तपाईँको अभिषेकको टच गर्नुहोस्। Heavenly Father, प्रभु, तपाईँको छोरामा त्यो हृदय दिनुहोस्, त्यो आत्मा हालिदिनुहोस्, नम्रताको आत्मा, पश्चातापको आत्मा हालिदिनुहोस्। यो घडी, यस समय तपाईँको पवित्र आत्माले कार्य गर्नुहोस्, तपाईँको शक्तिले कार्य गर्नुहोस्, तपाईँको अभिषेकले कार्य गर्नुहोस्। आफ्नो छोराहरूको हृदयलाई टच गर्नुहोस्, त्यो पापहरूलाई पखाल्नुहोस्, त्यो अशान्तिको हृदयलाई पखाल्नुहोस्, त्यो चिन्ता फिक्रको हृदयलाई पखाल्नुहोस्, आज त्यो शङ्काको आत्मालाई पखाल्नुहोस्, आज बोलीवचनमा रुखो शब्द, क्रोध शब्दलाई पखाल्नुहोस्, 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 जिजस, पखाल्नुहोस्। ए दो रासा काना दो या सो रासा या दो रासा काला रबसे ए दो रासा काना दो। तयार हुनुहोस्, तयार हुनुहोस्। पवित्र आत्माले कार्य गर्दै हुनुहुन्छ। तपाईँको सबै कुरा नम्रतामा चेन्ज गर्दै हुनुहुन्छ। सबै कुराहरूमा तपाईँलाई सिद्धतामा चेन्ज गर्दै हुनुहुन्छ। ओ पवित्र आत्मा, thank you Jesus. ओ पवित्र आत्मा, आज तपाईँले हिउँ जस्तै सेतो बनाउँदै हुनुहुन्छ। आज त्यो हृदयलाई जति पनि आज कपटी हृदयलाई पखाल्दै हुनुहुन्छ, अशान्तिको हृदयलाई पखाल्दै हुनुहुन्छ। Thank you, Heavenly Father. Thank you, Lord Father. Thank you, Jesus. Thank you, favor of God Father. Thank you, Jesus. Thank you, mighty name of Jesus. Oh,